मोरङको सुन्दर हरैजामा चाहिँ सुन्दर हरैजा 12मा चाहिँ 5 किलो मल लिनको लागि तपाईँ के भन्न चाहनुहुन्छ भन्नु त?
हामीले साह्रै दुःख पायौँ, यो सरकार चाहिँ अति नै भएन। यस्ता पनि सरकार हुन्छ त? जनताले भोट दिएर जिताएर लगेको मान्छे।
त्यही त, किसानको लागि चाहिँ एकदम किसानको लागि चाहिँ हामी किसानमुखी सरकार भन्छ त, के भन्नुहुन्छ यसमा?
हामी अब किसान गोलाले खोइ के फाइदा छ त? हामीले जिताएर पठाएको मान्छे यस्तो दुःख पाउँछौँ भने हामी किन भोट दिन्थ्यौँ?
त्यही त, सुन्नु हुँदैछ, जनताको कुरा सुन्नु हुँदैछ तपाईँ। यहाँ हेर्नुहोस्, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, यो केही होइन, एउटा किसानले चाहिँ 5 किलो मल पाउनको लागि यो लाइन बसेर यसरी ठेलामठेल यहाँ हेर्न सक्नुहुन्छ। अनि के भन्नु, के भन्ने, के तपाईँ के भन्नुहुन्छ हजुर यसमा?
मल पाइएन, यी बडो खाँचो भइसक्यो नि।
अनि किसानको लागि किसानलाई उद्धार गर्ने सरकार भन्छ त, के भन्नुहुन्छ यसमा?
सरकार यो दैवर सरकार हो यो। यस्तो किसानीले मल पाउँदैन बेलामा केही पाउँदैन भने कसरी गरिरहन्छ?
ल हेर्न सक्नुहुन्छ है, यहाँ यो के को भिड भन्नुहुन्छ होला, तर यो किसानले 5 किलो मल लिनको लागि यसरी लाइन लाग्नुपर्छ है, यो देख्न सक्नुहुन्छ। के भन्नुहुन्छ तपाईँ, भन्नु त अलिकति?
किसानको मान्यता छ,
त्यही त, किसानको लागि अरे अहिलेको सरकार किसानमुखी सरकार।
किसानको लागि हो भने के गरेको यो?
त्यही त,
यस्तो गर्नु पाइँदैन।
ल हेर्न सक्नुहुन्छ। अनि अहिलेको अब नेकपा एमाले नेपाली काङ्ग्रेसको 2/3 बहुमतलाई के तपाईँहरू अझै पनि 84मा यिनीहरूलाई नै जिताउन चाहनुहुन्छ? यो दुःख शास्ति तपाईँहरूले अझै फेरि भोग्नुपर्ने हुन्छ, हेर्न सक्नुहुन्छ है यहाँ। एकदम के भन्नुहुन्छ सर, भन्नु त अलिकति?
नयाँ परिवर्तन हामी खोज्छौँ।
देख्न सक्नुहुन्छ, यो जनताको आक्रोश हो, जनताको।